यो आर्थिक वर्ष 82-83 को सन्दर्भमा चाहिँ हामीले हाम्रो आन्तरिक भन्दा नि हाम्रो बसभन्दा बाहिरको परिस्थितिहरू हामीले सामना गर्नु पर्यो। ती सामना गर्नु पर्नको कारणले हाम्रो अपेक्षित खर्च पुगेन, तर पनि हामी उत्साहित छौँ।
क्यानमा स्क्यान अनि जित्ने मौका पाउनुहोस् गोल्डन बल।
यो वर्षको अन्त्यसम्ममा हामीले झन्डै 70% भन्दा अलि बढी हामीले केही सङ्घ फिर्ता गर्न बाँकी छ। मोटामोटी हामी 70% खर्च हाम्रो भयो दुवैतर्फ पुँजीगत र चाहिँ चालु गरेर। 70% खर्च भनेको तुलनात्मक हिसाबले सङ्घको अन्य प्रदेशकोमा चाहिँ नि हामी निकै अगाडि छौँ। यो हिसाबले हामी उत्साहित नै छौँ, किनभने हामीले भदौ 23-24 मा हामीले एउटा बिर्सन लायक घटना भोग्यौँ, जसको कारणले हाम्रो मथिङ्गल 2-3 महिना नै घुम्यो र चाहिँ नि हाम्रो कामहरू अगाडि बढ्न सकेन। लगत्तै हामी निर्वाचनमा होमियौँ। निर्वाचन पछाडि हामीले चाहिँ नि जे जति खर्च निकाल्न प्रयास गऱ्यौँ, हामी अपेक्षित लक्ष्यमै छौँ। हामी कम्तीमा पनि 70 गर्नुपर्छ भन्ने हाम्रो चाहिँ लक्ष्य थियो। हामीले चाहिँ त्यो टार्गेट पुरा गरेका छौँ। समग्रमा हामी उत्साहित नै छौँ, तर यसको फाइनल समीक्षा चाहिँ हामी अब साउनमा केही दिनभित्र गर्छौँ र यसको वार्षिक चाहिँ नै समीक्षा हुन्छ र त्यसले अन्तिम रिपोर्ट चाहिँ नै दिनेछ। होइन, हाम्रो आफ्नै आफ्नै प्रदेशको तुलना गर्दाखेरि त्यो ठिकै हो। हामी चाहिँ 80-81 सम्म पनि हामीले खर्च गरेको रेकर्ड छ हामीसँग, त्यो हिसाबले हो। तर अब हिजो जे परिस्थिति थियो आज चाहिँ यो आबमा त्यस्तो परिस्थिति थिएन बिल्कुलै। हाम्रो यो आबमा चाहिँ हाम्रो कामहरू धेरै नै रोकिए, हाम्रो कार्यालयहरू जले, हाम्रो कार्यालय पुनर्निर्माण गर्नु पर्यो। अनेक हिसाबले चाहिँ नि हामी चाहिँ कामहरूमा अवरोध आयो। अहिले मध्यपूर्वको युद्धले चाहिँ नि महँगी बढ्यो, त्यो महँगीको कारणले पनि हाम्रा धेरै कामहरू रोकिए। यस कारणले हो, होइन भने हामी तुलना गर्दाखेरि विगतको वर्षहरूको चाहिँ हाराहारीमै हुन्थ्यो यो पटक पनि। तर हाम्रो बहस र हाम्रो बुताभन्दा बाहिरको परिस्थितिको कारणले मात्रै हामी यहाँनिर खुम्चेको हो। तर हामीले अनुपातमा तुलना गर्दा यो विश्वव्यापी नै हो भन्ने लाग्छ मलाई। हाम्रो नेपालमा मात्रै होइन, हाम्रो सातै प्रदेशमा, सङ्घमा, स्थानीय पालिकाहरूमा समेत यो चाहिँ व्यापक असर गरेको हुनाले खर्च अलिक कम भएको हो। तर तुलनात्मक हिसाबमा कोशीको पर्फर्मेन्स चाहिँ कमजोर छैन।